आजका युवाहरूको लागि त्यो इतिहास बुझ्नु जान्नु अत्यन्त आवश्यक छ।
तर नेपालको अस्मितामाथि कसैले धारे हात लाउँछ भने हामीले जस्ताको तस्तै तिनीहरूलाई जवाब दिन सक्ने विद्यार्थी सङ्गठन हो।
र नेपालमाथि थोपरिएका अपमानजनक व्यवहारबाट मुक्त हुनुको लागि आवाज उठाउने उपयुक्त बेला भएको छ।
जब जब राष्ट्रियताको विषयमा प्रश्नहरू उठ्छन्, जब जब जनजीविकाको विषयमा पनि प्रश्नहरू उठ्छन्, तब यहाँको स्वतन्त्र विद्यार्थी युनियन हातमा मसाल बोकेर, हातमा कलम बोकेर समय सुहाउँदो ढङ्गले कहिले सडकमा त कहिले यस्तो मञ्चहरूमा आएर आफ्नो अभिव्यक्तिहरू जनता सामु लैजान्छ, विद्यार्थी सामु लैजान्छ। यो हाम्रो गौरवशाली इतिहासको निरन्तरता हो। विगत 2036 सालदेखि यहाँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो। सम्पूर्ण निर्वाचित कमिटीले यसै गरी राष्ट्रियता र जनजीविकाको सवालमा कसैसँग पनि सम्झौता नगरी कहिल्यै आफ्नै पार्टीभित्रका शासकहरूलाई पनि औलो उठाउँछ, कहिले आफ्नो पार्टीभन्दा बाहिरका शासकहरूलाई पनि हुङ्कार दिन्छ। यो विद्यार्थी आन्दोलनको एउटा स्वरूप हो, त्यसकै निरन्तरता यहाँको सोभिउले दिँदै आएको छ। यहाँको सोभिउ यस्ता विषयमा बोल्नका लागि किन पनि अन्तको सोभिउभन्दा अगाडि छ भने यहाँ अनेरा सोभिउले विजयको झन्डा गाडेको क्याम्पस हो। त्यस कारणले पनि राष्ट्रियताको सवालमा र जनजीविकाका सवालमा हामी कसैसँग सम्झौता गर्दैनौँ। यो विषयमा हामीलाई कसैले सिकाउनु पनि पर्दैन यस्ता गतिविधिहरू गर्नका लागि। तपाईहरूलाई स्मरण गराउन चाहन्छु, नेपाल तीनतिरबाट हाम्रो छिमेकी मित्र राष्ट्र भारतले घेरेको छ भने उत्तरतर्फ विशाल राज्य चीन अवस्थित छ। हामी कुनै पनि छिमेकीहरूको विरुद्धमा प्रयोग हुने गोटी होइनौँ, तर नेपालको अस्मितामाथि कसैले धारे हात लाउँछ भने हामीले जस्ताको तस्तै तिनीहरूलाई जवाब दिन सक्ने विद्यार्थी सङ्गठन हो। यहाँको सोभिउ त्यसका लागि सक्षम छ। हामी कुनै पनि मित्र राष्ट्रहरूलाई गाली गर्नका लागि यस्ता फोरमहरूलाई प्रयोग गर्दैनौँ। हामीलाई सबै मित्र राष्ट्रहरू हाम्रा लागि समान छन्। सबैको आफ्नो सार्वभौम सत्ता, अखण्डता र आफ्नो राष्ट्रियताको विषयमा सबै देशहरूको आफ्नो मापदण्ड छ। कुनै देश सानो होला, कुनै देश ठुलो होला, तर त्यो देशको सार्वभौम सत्ता र त्यो देशको राष्ट्रियता कुनै पनि मानेमा सानो हुँदैन, त्यो नेपालको पनि छैन।
नेपालको सिमानामा अतिक्रमण भएको विषयमा स्वतन्त्र विद्यार्थी युनियन र यो रत्नराज्य क्याम्पसले यो आयोजना गरेको देख्दा मलाई ती दिनहरूको सम्झना भइरहेको छ। हामी नेपालीहरूको 5000 भन्दा लामो इतिहास छ। कतिपय देशहरू नेपाल बनेको बेला अस्तित्वमै थिएनन्। जुन बेला बेलायती साम्राज्यवादले दक्षिण एसियाका धेरै भूभागमा कब्जा गरेको थियो, त्यो बेला हाम्रा पुर्खाहरूले गढी र किल्लाहरूमा वीरतापूर्ण रूपमा लडेर यो देशको स्वाधीनताको रक्षा गरेका थिए, साम्राज्यवादलाई पराजित गरेका थिए। तर आज दुःखका साथ भन्नुपर्छ, त्यो वीरतापूर्ण युद्ध लड्ने, देशको स्वाधीनता र स्वतन्त्रताको रक्षा गर्ने हामी नेपालीहरूले एकपटक यस्ता श्री तीन महाराज पायौँ, यस्ता देशघाती शासक पायौँ, जसले ती वीर नेपालीहरूलाई नेपाली क्षेत्रको रक्षाको लागि होइन, नेपालको स्वाधीनताको रक्षाको लागि होइन, तिनी साम्राज्यवादको सेवामा भाडाका सिपाही जन्माउनको लागि तिनीहरूले सम्झौता गरे। आज हाम्रो सिमानाको पीडा तिनै देशघाती शासकहरूले गरेका असमान सन्धी सम्झौता र घुँडा टेकेको आजको उत्तरदान हामी बेहोरिरहेका छौँ। अब हामीले ती असमान सन्धी सम्झौता र नेपालमाथि थोपरिएका अपमानजनक व्यवहारबाट मुक्त हुनुको लागि आवाज उठाउने उपयुक्त बेला भएको छ। हामी अहिले चर्चा गरिरहेका छौँ, इतिहासमा विभिन्न सरकारहरू आए, विभिन्न व्यक्तिहरूले राज्यको नेतृत्व गर्नुभयो, सरकारको नेतृत्व गर्नुभयो, तर हामी निरङ्कुश शासन व्यवस्थाले हामीमाथि थोपरेका चाहे त्रिपक्षीय गोर्खा भर्ती सन्धि हुन्, चाहे कथित शान्ति र मैत्रीको नाममा गरिएको सन् 1950 को नेपाल भारत सन्धि होस्, यस्ता कैयौँ असमान सन्धी सम्झौताहरूले नेपालीको स्वाभिमानमा जुन ठेस लगाएको छ, नेपालका सीमाहरू मिचिने जुन स्थितिको सिर्जना भएको छ, अब त्यो स्थितिलाई सदाका लागि समाप्त गर्नुपर्छ भनेर सिङ्गो नेपाल उभिएको छ। सबै राजनीतिक दलहरूले एक स्वरमा प्रधानमन्त्रीको निवास बालुवाटारको सर्वपक्षीय सर्वदलीय बैठकमा आवाज दिएका छन्, सरकारलाई शक्ति दिएका छन्। हुन त आज हामीले हाम्रो देशको स्वाधीनता लिम्पियाधुरादेखि हामीले सन्दकपुरसम्मको सिमानामा भएका अतिक्रमण र कैयौँ ठाउँमा नेपालीहरूले सामना गर्नु परेको बाह्य थिचोमिचोको विरुद्धमा विगतमा जे जस्तो गर्नु पर्थ्यो त्यो भएन, गरिएन भन्ने इतिहासका ती कटु यथार्थ हाम्रो सामु छन्। तर आज केवल विगतलाई सम्झेर टाउकोमा हात लगाएर बस्ने बेला होइन। 2006-7 सालतिर आजको जस्ता रत्नराज्य क्याम्पसमा सोभियुको नेतृत्व गरेर देशको स्वाधीनताको झन्डा उठाउन सक्ने जनशक्ति थिएन। हामी जस्ता अन्तर्राष्ट्रिय कानुन, देश देशका सम्बन्धका आधारहरू बुझ्ने, कूटनीति बुझ्ने जनशक्ति थिएन। अघि भर्खरै कोइरालाजीले जुन नक्सा मार्फत कुनै एक समयमा दार्चुला जिल्लामा बनेको नक्साले हाम्रो कालापानी क्षेत्रलाई छोडेको भनेर उहाँले देखाउनु भयो। मैले अध्ययन गर्दै जाँदा त्यो बेला नक्सा बनाउनेहरू नेपालीहरू थिएनन्, भारतबाट भाडामा ल्याइएका भूगर्भविदहरूलाई, भूगोलको जानकारी राख्ने मान्छेहरूलाई तत्कालीन सरकारले काममा लगाएको थियो। तर आजको नेपालमा हामीले हाम्रो भौगोलिक क्षेत्रको नक्सा कोर्नको लागि कुनै भाडाको विदेशीलाई यहाँ ल्याउनु पर्दैन। आज हामी नेपालीहरू गर्न सक्छौँ। कुनै बेला यो देशका शासकहरूले सल्लाहकार समेत बुई चढाएर विदेशबाट नेपालमा ल्याएका थिए, भारतबाट नेपालमा ल्याएका थिए। आज पनि विगतको त्यो अपमानपूर्ण इतिहासलाई फेरि बिउताउनको लागि कुनै नेता या कुनै व्यक्तिले बाह्य हस्तक्षेपलाई बुई चढाएर आउँछ भने तपाईँ हामीले त्यसको विरुद्धमा देशव्यापी रूपमा आवाज उठाउनुपर्छ, त्यस्तालाई पराजित गर्नुपर्छ। मलाई लाग्छ आजको युवा शक्तिमा, आजका नेपालीहरूमा त्यो ऊर्जा छ, त्यो शक्ति छ, त्यो क्षमता छ। तर आवश्यकता छ त्यो ऊर्जा क्षमतालाई उद्घाटित गर्ने र त्यसको उपयोग गर्ने। मभन्दा अगाडिका वक्ताहरूले लिम्पियाधुरा, लिपुलेख, कालापानी कसरी नेपालको हो, ऐतिहासिक दस्तावेजहरूले, त्यस पछाडिका सम्झौताहरूले र व्यवहारले त्यसलाई कसरी नेपालको भूभाग सिद्ध गर्छ भन्ने कुरा राखिसक्नु भएको छ। म त्यसलाई दोहोर्याउन चाहन्न। नेपालको शासन प्रणालीमा, घरेलु राजनीतिमा भएका कमी कमजोरी, कतिपय शासन प्रशासन चलाउनेहरूका कुत्सित निहित स्वार्थहरू, कायरता, देशप्रति घात गर्ने, आफ्नो स्वार्थको लागि राष्ट्रिय स्वार्थलाई बलिवेदीमा होमिदिने त्यस्ता प्रकृतिका चरित्रहरूले गर्दा आज हामी यो समस्या भोग्न विवश छौँ भन्ने कुरा पनि पूर्ववक्ता मित्रहरूले राखिसक्नु भएको छ। विशेष गरी नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीजीले जसरी देशभक्तिको आवाजलाई यहाँ मुखरित गर्नुभएको छ, त्यसबाट नेपाली काङ्ग्रेसले कैयौँ जलस्रोतको उपयोगमा र कतिपय नेपालका प्राकृतिक साधन स्रोत, उद्योग कल कारखानामा राष्ट्रियताको रक्षाको लागि, सुरक्षाको लागि गरेका कमी गल्तीहरू अब नेपाली काङ्ग्रेसमा चन्द्र भण्डारी जस्ता देशभक्त नेताहरू उदाउँदै रहेछन्, ती हुने छैनन् भन्ने पनि मैले विश्वास गरेको छु। जुन बेला महाकाली नदीको एकीकृत सन्धि भएको थियो, त्यो एकीकृत सन्धिको बेलामा हामीले महाकाली नदीको उद्गम स्थलको बारेमा विशद अध्ययन गरेका थियौँ। त्यो बेलामा नेपाली काङ्ग्रेसका तर्फबाट निर्वाचित सभामुख रामचन्द्र पौडेलजी संसदको संयुक्त विशेष समितिको संयोजक हुनुहुन्थ्यो, म त्यसको सदस्य थिएँ। पशुपति शमशेर जलस्रोत मन्त्री हुनुहुन्थ्यो। हामीले कालापानी क्षेत्रको भ्रमण गऱ्यौँ। त्यो बेला नेपालीहरूलाई हेलिकप्टर लिएर जानुको लागि त्यहाँ कुनै रोकटोक थिएन। हामीले नाभी, गुन्जी, कुटी जस्ता क्षेत्रहरूलाई अवलोकन गऱ्यौँ। भारतले दाबी गर्ने गरेको काली नदी कुन हो, यथार्थ स्थिति त्यहाँ के छ, हामीले त्यो सबै कुराको अवलोकन गऱ्यौँ। मलाई आश्चर्य लाग्यो, लिम्पिया धुराबाट छङछङ गर्दै एउटा नदी बगिरहेको थियो। लिपुलेकबाट एउटा सानो खोला अलिअलि कलकल गर्दै बगिरहेको थियो र त्यो लिपुलेकबाट आएको खोलाको पूर्वपट्टि इन्डो टिबेटन सेक्युरिटी फोर्सेस अर्थात् भारत तिब्बत सुरक्षा फौजका त्यहाँ केही आवासहरू बनेका थिए। झट्ट हेर्दा ती आवासहरू भर्खरै बने जस्ता लाग्थे। ती आवासहरूको छेउमा एउटा कृत्रिम सानो पोखरी बनाइएको थियो। त्यो पोखरीको माथि भित्तातिर सानो तुरतुरे धारा थियो। मलाई आश्चर्य लाग्छ, भारत जस्तो लोकतन्त्रका कुरा गर्ने, अझ सुरक्षा परिषदमा जान खोज्ने, संसारलाई म दर्शनको क्षेत्रबाट नेतृत्व गर्छु भनेर दाबी गर्ने त्यो देशका मानिसहरूले, कर्मचारीहरूले, नेताहरूले त्यो कृत्रिम पोखरी र त्यसको भित्तामा बगिरहेको तुरतुरे धारालाई महाकाली नदीको सिरान हो भनेको सुन्दा त्यस्ता त्यस्ता ऋषिमुनि चाणक्य जन्मेको देशमा कस्ता कुबुद्धि भएका मान्छे रहेछन् जस्तो मलाई लाग्यो। हामीले त्यो कुरालाई अस्वीकार गर्यौँ। तत्कालीन नापी विभागका महानिर्देशक पुण्यप्रसाद ओली पनि हामीसँगै भ्रमणमा हुनुहुन्थ्यो। उहाँले मलाई खुसुक्क भन्नुभएको थियो, मैले जीपीएस पनि यन्त्र पनि खल्तीमा राखेको छु, हाम्रा ऐतिहासिक सीमा स्तम्भहरू सुगौली सन्धिले कायम गरेको हाम्रो यो महाकाली क्षेत्रको नक्सालाई हाम्रो ग्लोबल पोजिसनिङ सिस्टम अर्थात् जीपीएस यन्त्रले पनि देखाउनेछ भनेर उहाँले मलाई भन्नुभएको थियो। हामीले त्यसबाट पनि त्यसको निरीक्षण गरेका थियौँ। हामीले लिम्पिया धुराबाट महाकाली नदी निस्केको छ भन्ने कुराको अनेकौँ अकाट्य प्रमाणहरू जुटाएर अब तदनुकूल भारतसँग कुरा गर्नुपर्छ भनेर त्यो बेलाको संसदबाट सङ्कल्प प्रस्ताव पारित गरेका थियौँ। हुन त त्यो बेला प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो। म उहाँलाई अहिले धन्यवाद पनि दिन चाहन्छु, किनभने केही दिन अगाडि उहाँले भन्नुभयो एउटा सार्वजनिक कार्यक्रममा भारतले महाकाली सन्धिमा बेमानी गर्यो, अर्थात् त्यसलाई कार्यान्वयन गरेन। हुन त त्यो महाकालीको नदीको पानी महाकाली सन्धि भएदेखि हिन्द महासागरमा गएर विलीन भइसकेको छ। आज हामी खोजेर पनि भेट्न सक्दैनौँ। तर कहिलेकाहीँ इतिहासमा आत्मसमीक्षा गर्दा भन्नुपर्दो रहेछ, त्यो कुरा शेरबहादुरजीले त्यो बेला महसुस गरिदियो भएदेखि कति राम्रो हुन्थ्यो। तर म तपाईँहरू जस्ता युवाहरूलाई, देशभक्तिको झन्डालाई उठाउने प्रत्येक नेपालीलाई केवल पश्चातापको आगोमा डढेर समय खेर फालौँ भन्ने पक्षमा पनि छैन। त्यो व्यक्ति नै वास्तवमा युगानुकूल अगाडि बढ्न सक्छ जसले भएका गल्तीहरूलाई महसुस गर्छ, त्यसलाई सच्याएर अग्रगामी बाटो कोर्न तत्पर हुन्छ। हामीले वास्तवमा अबको वर्तमान स्थितिमा त्यसरी नै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो महाकाली सन्धिको एकीकृत विकास सम्बन्धी सम्झौता भइसकेपछि संसदको विशेष समितिमा एक दिन बैठक भयो। आजका युवाहरूको लागि त्यो इतिहास बुझ्नु जान्नु अत्यन्त आवश्यक छ।
त्यो बैठकमा परराष्ट्र मन्त्रालयका एकजना कर्मचारीले एक दिन हठात भने, कालापानी क्षेत्र राजा महेन्द्रले सम्झौता गरेर भारतलाई सुम्पिसकेका छन्। म छाँगाबाट खसे जस्तो भएँ र मैले तत्कालै बैठकको अध्यक्षता गरिरहनुभएका रामचन्द्र पौडेलजीलाई भने, हामी लिम्पियाधुरा र कालापानी क्षेत्रमा नेपालको दाबी गरिरहेका थियौँ, उहाँले नयाँ कुरा ल्याउनु भयो, यसले नयाँ मोड दिनुभयो। अब उहाँले त्यो सम्झौताको प्रतिलिपि यो बैठकमा पेश गर्नुपर्छ। जबसम्म उहाँले त्यो बैठकमा त्यो सम्झौताको प्रतिलिपि पेश गर्नुहुन्न तबसम्म यो बैठक अगाडि बढ्न सक्दैन। रामचन्द्र पौडेलजीले बैठक स्थगित गर्नुभयो। केही दिनपछि फेरि बैठक बस्यो, परराष्ट्र मन्त्रालयबाट कुनै पनि कर्मचारी झुल्केनन्। मैले फेरि माग गरेँ, जबसम्म त्यो सम्झौता ल्याइँदैन यो बैठक अगाडि बढ्न सक्दैन। रामचन्द्र पौडेलजीले फेरि निर्देशन दिनुभयो, परराष्ट्र मन्त्रालयका कर्मचारी आउनुपर्छ, त्यो सम्झौता लिएर आउनुपर्छ, तब मात्रै छलफल अगाडि बढ्छ। अर्को दिनको बैठकमा परराष्ट्र मन्त्रालयका दुईजना कर्मचारीहरू त आए, तर त्यो क्षेत्र छोडिसकेको सम्झौता गर्यो भन्ने कर्मचारीको अनुहार देखिएन। मैले फेरि प्रश्न गरेँ त्यो सम्झौताको बारेमा, अनि परराष्ट्र मन्त्रालयका कर्मचारीले जिब्रो लडबडाउँदै हिचकिचाउँदै अल्मल्याउने प्रकारको जवाब दिए। उहाँले भन्नुभयो, कुन सन्दर्भमा भन्नुभयो, कता हो, केही पत्ता लागेन भन्ने खालको कुरा गरे। त्यो अध्याय समाप्त भयो। त्यसपछि नेपाल निरन्तर राजनीतिक द्वन्द्वको भुमरीमा पर्यो, अस्थिरताको भुमरीमा पर्यो। हामीले त्यो बेला चालेका पाइलाहरूले गन्तव्यमा पुग्ने स्थिति बनेन। आजकल मलाई आश्चर्य लाग्छ, कतिपय मान्छेहरूले फेरि त्यो राजा महेन्द्रको प्रसङ्ग कोट्याएका छन्। केहीले भनेका छन्, जति बेला नेपालमा निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्था लागू गरियो त्यो बेला कालापानी क्षेत्रमा भारतीय फौजलाई राख्नको लागि राजा महेन्द्रले अनुमति दिएका थिए भनेर पनि केही मान्छेहरूले कुरा उठाएका छन्। यदि म आज पनि भन्न चाहन्छु, राजा महेन्द्रले त्यस्तो सम्झौता गरेका रहेछन्, त्यो सम्झौता भारतसँग रहेछ या तत्कालीन परराष्ट्र मन्त्रालयका कर्मचारीले जुन भन्न आएका थिए उनीसँग रहेछ, कुनै अभिलेखालयमा रहेछ भने त्यो सम्झौता पेश गरियोस्। त्यसै गरी राजा महेन्द्र वा निजका कुनै सन्तानले कालापानी क्षेत्रमा भारतीय फौजलाई बस्ने कुनै पनि प्रकारको अनुमति दिएको रहेछ भने त्यसका लिखतहरू पेश गरियोस्। सम्झौताका कुनै प्रतिलिपि पेश नगर्ने, लिखतहरू पेश नगर्ने नेपालीहरूले लिम्पियाधुरा लगायत कालापानी क्षेत्र आफ्नो हो भनी दाबी गरिरहेको बेला यो विभाग कुनै अमुक व्यक्तिले छोडेको थियो भनेर हल्ला मचाउने भारतका या त दलाल हुनुपर्छ या नेपालको भूभागको दाबी गर्न नेपाल टेबुलमा बस्दा कमजोर होस् भन्ने षड्यन्त्रकारी हुनुपर्छ। यस्तो कुरा मान्न सकिँदैन। मलाई आश्चर्य लाग्छ, हाम्रो सिमानामा दर्जनौं ठाउँमा अतिक्रमण गर्ने, हाम्रो भूभाग मिचेर आफ्नो नक्सामा देखाउने भारतका शासकहरूसँग यदि त्यस्तो सम्झौता भएको भए आजसम्म हामीलाई देखाउँदैनन् थियो होला त। यो सामान्य मान्छेले बुझ्ने कुरा हो। मलाई आज नेपालले आफ्नो भौगोलिक अखण्डताको पक्षमा आवाज उठाइरहँदा आफ्नो भौगोलिक क्षेत्रमाथि कसैले पनि अतिक्रमण गर्न पाउँदैन भनेर समग्र राष्ट्र एकजुट भइरहँदा यस्ता कुराहरू उठाउनेहरूका कुरा सुन्दा मलाई संविधान सभा निर्माण गर्दै गर्दा संवैधानिक समितिको एक दिनको कुरा याद आउँछ। यो आजका युवाहरूले बुझ्नु पर्ला, बुझ्नुको लागि राम्रो यसले एउटा हाम्रो इतिहासका पानाहरूमा हामीले हाम्रो देशभक्तिपूर्ण आवाजलाई अगाडि बढाउन कस्ता कस्ता चुनौतीको सामना गर्नुपर्छ भन्ने कुराको जानकारी होला भनेर म त्यसलाई पनि संक्षेपमा भन्न चाहन्छु। एक दिनको कुरा हो, नीलाम्बर आचार्यजी त्यसको सभापति हुनुहुन्थ्यो। त्यहाँ सरिता गिरी भन्ने तत्कालीन मधेसी मोर्चाको एकजना संविधान सभाको सदस्य हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, लेखेर दिनुभयो नीलाम्बर आचार्यजीलाई यो नेपालको नाम परिवर्तन गर्नुपर्छ। मैले नीलाम्बर आचार्यजीलाई भने, माननीय सभापतिज्यू, हामी नेपालको संविधान, नेपालको नाम समाप्त गर्न, नेपालको अस्तित्व समाप्त गर्न लेखिरहेका छैनौँ। निज मान्ने सदस्यलाई तुरुन्त मार्शल लगाएर यहाँबाट निष्कासित गरियोस्। मैले आशा गरेको थिएँ झन्डै 5 दर्जन सदस्य रहेको त्यो संवैधानिक समितिमा मेरो आवाजले चारै कुनाबाट समर्थन पाउनेछ। तर त्यति बेला म खङ्ग्रङ्ग भएँ जति बेला मेरो आवाजलाई केवल एकजनाले मात्र समर्थन गर्यो, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश चन्द्र लोहनी। कस्तो लाग्यो तपाईँहरूलाई? नेपालको झन्डा परिवर्तन गर्न खोजियो। नेपालको झन्डा त्यो संवैधानिक समितिमा केवल 2 मतले मात्र बच्यो। आज हामी संसारको कसैको नभएको सूर्य चन्द्र अङ्कित झन्डा जसले हामी नेपालीलाई भनिरहेको हुन्छ, जबसम्म यो ब्रह्माण्डमा चन्द्र सूर्य रहनेछन् तबसम्म नेपाल रहनेछ।